शुक्रबार 69औं वाणिज्य दिवस र नवनिर्मित शैक्षिक भवनको उद्घाटनको अवसरमा शंकरदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले शैक्षिक विकासका लागि सरकार सदैव प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षा समाज विकासको महत्त्वपूर्ण पक्ष भएको उल्लेख गर्दै शंकरदेव क्याम्पसलाई नजिकै खाली रहेको समाज कल्याण परिषदको जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। उहाँले क्याम्पसलाई अध्ययनको लागि ठाउँको कमी भएको कुराप्रति मन्त्री परिषदमा छलफल गर्ने र जग्गा उपलब्ध गराउने बताउनुभयो। उहाँले विश्वविद्यालयका विभिन्न समस्या र चुनौतीबाट गुज्रिरहेको उल्लेख गर्दै तालाबन्दी र हडतालले विश्वविद्यालयका समस्या समाधान नहुने उल्लेख गर्नुभयो।
क्याम्पसमा ठाउँको कमी छ, जग्गा चाहियो भन्ने कुरा उठाउन सक्छु, अत्यन्तै जायज कुरा हो। यसका लागि समाज कल्याण परिषदको जमिन छ भन्ने थाहा पाएको छु। त्यसकारण चाहिँ समाज कल्याण परिषद मन्त्रालय समितिसित सल्लाह गरेर अवश्य नै त्यो जमिन तपाईँहरूले पाउन विश्वास दिन चाहन्छु। म आफ्नो तर्फबाट पनि हुन सक्ने अवश्य नै यो ऐतिहासिक कलेज हो, यसको चाहिँ नि आकर्षण पनि यसमा बढेको छ, यसका लागि थप जग्गा चाहिन्छ, हामीले त्यो दिनुपर्छ भन्ने लाग्दछ मलाई। तालाबन्दी गर्ने, हडताल गर्ने, अध्ययन अध्यापनमा तगारो सिर्जना गर्ने जस्ता कार्यले विश्वविद्यालयको समस्या समाधान गर्न हुँदैन, समाधान हुँदैन। यसका लागि सम्बन्ध पक्षबीच संवाद छलफल गरी।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शैक्षिक क्षेत्रको विकासको लागि विश्वविद्यालय तालामुक्त बनाउने अभियानमा लाग्नुपर्ने बताउनुभयो। मन्त्री पौडेलले विश्वविद्यालयका समस्या समाधान गरेर तालामुक्त विश्वविद्यालय बनाई शैक्षिक पठन पाठनको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
शिक्षा सुधार्न सकिएन भने केही पनि सुधारिँदैन। त्यसकारण शिक्षा सुधारको निम्ति विश्वविद्यालयहरू राम्रो हुनुपर्छ। विश्वविद्यालय सुधार्नेको निम्ति विश्वविद्यालयको भौतिक पूर्वाधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीन प्रकारका सुधारहरूको आवश्यकता छ। त्यसकारणले तपाईँहरूले गरेको माग जायज छ। यति धेरै पठन पाठन गर्ने यो क्याम्पसको चाहिँ पूर्वाधार निर्माणको निम्ति तपाईँहरूको यो सरकारलाई पनि म विशेष धन्यवादको रूपमा ग्रहण गर्दै प्रक्रिया अगाडि बढाउने कुरा मैले यहाँलाई राखिसकेको छु। र
मन्त्री पौडेलले शैक्षिक संस्थाहरूको पूर्वाधार विकासमा जोड दिन सरकार लागिरहेको बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।